हामीले कहिलेकाहीँ पत्रिकातिर, सोसल मिडियातिर हेर्ने हो भने मन्त्रीहरू नैतिक रूपमा मन्त्रीको रूपमा रहिरहन सक्ने खाले नैतिकता भएका मन्त्रीहरू अहिले छैनन्। कोही मन्त्रीहरू एकदमै अनाधिकृत, राज्यले नचिनेका मान्छेलाई मध्यरातमा अर्थ मन्त्रालयमा छिराएर बजेट निर्माण गर्ने सम्मका यो देशको अर्थतन्त्रलाई त्यो हदसम्म हानि पुर्याउने खाले मन्त्रीहरू छन्। कोही मन्त्रीहरू फोन गरेर हरेक पटक फोन गर्दै गाली गर्ने खाले, मन्त्रीको फोन आयो भने उठाउन डराउनु पर्ने खाले अवस्था ल्याउने खाले त्यस्ता खाले मन्त्रीहरू छन्। कोही मन्त्रीहरू कोरोनाको समयमा खोप बेपत्ता पार्ने, 24 लाख भन्दा धेरै खोप बेपत्ता पार्ने खाले त्यस्ता मान्छेहरू पनि अहिलेको सरकारमा छन्। कोही मन्त्रीहरू, प्रदेश सरकारका मन्त्रीहरू परपुरुषको घरभित्र खोइ मेरो कोही भनेर खोज्दै जाने, उसका श्रीमतीलाई छोराछोरीलाई हातपात गर्ने त्यो नैतिकता भएका मन्त्रीहरू छन्। कोही मन्त्रीहरू आफ्नो स्वकीय सचिवलाई कार्यवाहक दिएर हिँड्ने खाले, कर्मचारीलाई मन्त्रालयमै बोलाएर हातपात गर्ने त्यो खाले नैतिकता भएका मन्त्रीहरू छन्। एउटा देश, हाम्रो देशको बागडोर सम्हाल्ने त्यो संयन्त्रमा यस्ता मान्छेहरू रहनु हाम्रा लागि पनि दुर्भाग्य हो। हामीले पनि शिर उठाएर यिनीहरू हाम्रा मन्त्रीहरू हुनै भन्ने, यो हाम्रो पनि सरकार हो भन्ने अवस्था अहिले छैन। यो विषयमा हामीले सिडिओ साहब मार्फत विशेष गरी नेपाल सरकारको ध्यान आकर्षण गराउने क्रममा आज हामी अनुराग सोलु खोटाङ, राष्ट्रिय युवा सङ्घ नेपालको खोटाङको जिल्ला कमिटी, त्यसपछि नेपाल खेलकुद महासङ्घको खोटाङ जिल्ला कमिटी यो ज्ञापन पत्र बुझाउने र थप चाहिँ सिडिओ साहबलाई मैले अगाडि पनि एकचोटि तपाईँ हुनुहुन्थ्यो, सहायक सिडिओ साहब हुनुहुन्थ्यो, उहाँलाई यो यातायातको जुन भाडाको विषयमा हामीले अगाडि पनि एकपटक तपाईँसँग चाहिँ फोनमा कुरा हो, उहाँसँग कुरा भएको थियो। तपाईँले पनि चाँडै नै म यातायात व्यवसायीहरू र तपाईँहरू बिच एक खाले वार्ताको वातावरण बनाउँछु, छलफलको वातावरण बनाउँछु भन्ने आश्वासन दिनुभएको थियो। महिनौ भयो, 2-3 महिना नै भयो। सिडिओ साहबले अब चाहिँ प्लिज यसलाई चाँडोभन्दा चाँडो आजै भोलि नै गरिदिनु होला, होइन भने अब चाहिँ कम्तीमा झन्झन भाडा बढिराखेको छ। अब चाहिँ हामी विद्यार्थी मात्र नभई युवा, नेपाल खेलकुद महासङ्घ हुनुहुन्छ, हामी सबै नै आन्दोलित हुनुपर्ने खाले अवस्था आउन लागेको छ। सिडिओ साहबले कृपया यसलाई पनि सिरियसली लिएर यो कुरालाई पनि सिरियसली लिइदिन आग्रह गर्दै म यो सरसर्ती पढ्छु। श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय खोटाङ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार काठमाडौँ। विषय ज्ञापन पत्र। मुलुकको अर्थतन्त्र अहिले इतिहासकै सबैभन्दा सङ्कटग्रस्त अवस्थामा पुगेको छ। जनताहरूले दैनिक उपभोग्य वस्तु किन्न सक्ने अवस्था छैन भने सरकार दिनदिनै महँगी बढाएर जनताको ढाड सेक्न व्यस्त छ। आम सर्वसाधारणको घरमा चुलो बाल्न धौधौ परेको बेला सरकार यसको मजा लिएर बसेको प्रश्न छ। जनताको दुःखप्रति यति उदासीन र यति गैर जिम्मेवार बनेको यो सरकार वास्तवमा कसो सरकार हो भनेर प्रश्न गर्नुपर्ने अवस्था आएको छ। सरकार जनताको संरक्षक नभई पुँजीपतिहरूको कठपुतली बनिरहेको छ। सरकारका अर्थमन्त्री अनाधिकृत मान्छेलाई मध्यरातमा अर्थ मन्त्रालय छिराएर सीमित व्यापारिक घरानालाई संरक्षण गर्ने गरी बजेट निर्माण गरेर देशलाई कमजोर बनाएर आफू नवधनाढ्य बन्ने बाटो रोज्छन्। मुलुकको संस्कृति संरक्षण गर्नुपर्ने जिम्मेवारी सम्हालेका संस्कृति मन्त्री फोनै पछि सांस्कृतिक विचलन ल्याउने भाषा बोल्छन्। स्वास्थ्य मन्त्री खोप बेपत्ता पार्छन्, औषधिको मूल्य बढाउने फोहोरी खेलको मतियार बन्छन्। आपूर्ति मन्त्री नेपाल आयल निगमलाई कुनै आफ्नो नजिकको व्यापारिक घरानालाई जिम्मा लगाएर कमिसन खाने खेलमा लाग्छन्। प्रदेशका मन्त्रीहरू कोही परपुरुषको घरमा छिरेर उसका श्रीमती र बच्चाहरूमाथि हातपात गर्छन् भने कोही स्वकीय सचिवलाई कार्यवाहक दिने र कर्मचारीलाई हात हाल्ने सम्मको हरकत गर्छन्। यति हुँदा पनि सरकार यसको नैतिक जिम्मेवारी लिन तयार छैन। यति हुँदा पनि सरकार जनताको पक्षमा चुइँक बोल्दैन, बरु देशलाई थप सङ्कटमा पार्ने किसिमका सन्धि सम्झौताहरू गर्ने तयारी गरेर बस्छ। हाम्रो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल, अनुराग सोलु र नेपाल खेलकुद महासङ्घ जिल्ला कमिटी खोटाङ सरकारको यस्तो गतिविधिको घोर भर्त्सना गर्दछौँ। तुरुन्तै महँगी नियन्त्रण गरेर जनजीविकालाई सहज बनाउन आग्रह गर्दै मन्त्रीको पदमा बस्ने नैतिक धरातल गुमाइसकेका मन्त्रीहरूलाई कारवाही गर्न जोरदार मागसहित यो ज्ञापन पत्र पेश गर्दछौँ। साथै आम जनताका यी आवाजको सम्बोधन नहुँदासम्म हामी कुनै न कुनै रूपमा आन्दोलित भइरहने चेतावनी सहित दिनेछौँ। हार्दिक अभिवादन सहित।
त्यो चेक अर्को।
अर्को दाइ पनि।
जस्तो विषय चाहिँ अब यहाँहरूलाई लगायत हामी सबैलाई असर पार्ने विषय हो। हामीलाई पनि यसबाट चाहिँ नि प्रत्यक्ष रूपमा हामी पनि प्रभावित हुन्छ र यहाँहरूले जुन मागहरू उठाउनु भएको छ यी कुराहरूलाई आजै अहिले नै तत्कालै म सम्बन्धित निकायमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछु र यहाँहरूको मलाई आशा गर्दछु कि यहाँहरूको जायज मागहरू सरकारले पुर्याउन ताकि हामी सबैलाई यसले सकारात्मक प्रभाव परोस्। धन्यवाद।
विद्यार्थीहरूका पक्षमा, युवाहरूका पक्षमा र समग्र जनताहरूको पक्षमा निरन्तर लडिरहने कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। धेरै साथीहरू आइदिनु भएको छ, यसको लागि विशेष धन्यवाद ज्ञापन गर्दै यो कोर सभालाई सम्बोधन गरिदिनु हुनको लागि राष्ट्रिय युवा सङ्घ नेपाल खोटाङका अध्यक्ष आदरणीय दाई रसकुमार राईलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा जुन सरकारको मनोमानी, सरकारको जुन एक खाले नाटकीय ढङ्गले 10 घटाउने 20 बढाउने अनि विभिन्न खाद्यान्नहरूमा नेपाली जनतालाई जसरी एउटा गधालाई 5वटा जाँतो बोकाए जस्तो एउटा समस्या बोकाएर थुपारेर आज यो जुन नेपाल सरकार चुपचाप लागेर बसिरहेको छ, जो नेपाली जनताहरूमाथि उनीहरू शासन गरिरहेको छ, उनीहरू शासकको रूपमा आज अगाडि बढिरहेको अवस्थामा हामीले यो अन्तिम घडीमा यो राके जुलुस कार्यक्रम हामीले धेरैचोटि यस महँगीको विषयमा, भाडाको विषयमा, गाडी भाडामा मनोतान्त्रिक तरिकाले लिने, विभिन्न विभिन्न खाद्यान्नहरूमा पनि मनोतान्त्रिक हिसाबले आफूले लिने, असुल्ने, जनतालाई दुःख दिने भएको कारणले गर्दाखेरि हामीले धेरै पटक यस जिल्ला प्रशासनको टेबलमा लगेर हामीले सिडिओ साहबका अगाडि धेरैचोटि हामीले ज्ञापन पत्र बुझाएको थियौँ। तर पनि तथापि त्यो हामीले बुझाएकोमा अलिकति पनि सरकारले जुन गर्नुपर्ने हाम्रो माग थियो, यो माग भनेको यो युवाको मात्र होइन, यो विद्यार्थीको मात्र होइन, यो खेलकुद महासंघको मात्र होइन, समग्र यो देश र यो मुलुकको जनताको लागि, जनताको हितको लागि हामीले बढिरहेको थियौँ। मेरो आँखाले फोटो खिचेको छ, मेरो हृदयमा सबै फोटोहरू मैले संक्षिप्तमा राखेको छु। सुरक्षाकर्मीजीहरूबाट अलिक हामीमाथि थोरै दमन भएको महसुस गरेको छौँ, तर यसलाई पनि म के चाहन्छु भने उहाँहरू पनि एउटा यो मुलुकको कर्मचारी हो, उहाँहरूको आफ्नो कर्तव्य पुरा गर्नुहोला, त्यसलाई पनि म गतिलो ढङ्गले हेर्दिनँ। तर पनि यो हामीले जुन आन्दोलन गरिरहेको छौँ, जुन आन्दोलनको घडीमा छौँ, हामी समग्र यो मुलुकको सुरक्षाकर्मीको लागि पनि हो, यो मुलुकको जो बसोबास गर्ने यहाँ माथिको शासकहरूदेखि लगेर तलको एउटा निम्न वर्गको लागि हामी लडिरहेका छौँ। यो कुरा तपाईँहरूले स्पष्ट बुझिदिनु होला।
आज यो सरकारले निरन्तर गरेको मूल्य वृद्धिका विरुद्धमा, निरन्तर बढाएको महँगीका विरुद्धमा, यो सरकारले जनताको ढाड सेक्ने जति पनि निर्णयहरू गरेको छ त्यसका विरुद्धमा आज हामी अनुराग राष्ट्रिय युवा सङ्घ नेपाल र नेपाल खेलकुद महासङ्घ आन्दोलित भइरहेका छौँ। आज हाम्रो सरकार, यो सरकार हाम्रो हो भन्दा लाज लाग्न पर्ने अवस्थामा छ। यो देशका प्रधानमन्त्री गोप्य कोठामा बसेर विदेशी सेनाहरूलाई यो धरतीमा नचाउने किसिमका सम्झौता गर्छन्, सन्धि गर्छन्। यो देशका अर्थमन्त्री मध्यरातमा एउटा पूर्व सुब्बालाई छिराएर, एउटा अनाधिकृत व्यक्तिलाई छिराएर विभिन्न व्यापारिक घरानाहरूको स्वार्थमा केन्द्रित बजेट निर्माण गर्छन्। यो देशका संस्कृति मन्त्रीको फोन आयो भने फोन उठाउन डराउनुपर्छ। यो देशका संस्कृति मन्त्री हरेकलाई फोन गर्छन्, गाली गर्छन्। यो देशका स्वास्थ्य मन्त्री खोप बेच्छन्। यो देशका स्वास्थ्य मन्त्री तपाईँ हामीले खानुपर्ने, तपाईँहरूले बाँच्नका लागि खानुपर्ने सामान्य रोगहरूका लागि खानुपर्ने औषधिको मूल्य वृद्धि गर्छन्। यो देशका मन्त्रीहरू परपुरुषका घरमा गएर ढोका ढकढकाउँछन्, ढोका खोल्ने बित्तिकै उसका श्रीमतीहरूलाई आक्रमण गर्छन्, उसका छोराहरूलाई आक्रमण गर्छन्। यो देशका प्रदेशका मन्त्रीहरू कर्मचारीलाई मन्त्रालयमा बोलाउँछन् र हात हाल्छन्, आफ्नो स्वकीय सचिवलाई कार्यवाहक मन्त्री बनाएर बाहिर जान्छन्। यो लेभलको नैतिकता बोकेको यो सरकार यो देशमा छ भन्ने हामीलाई लाज लाग्नुपर्छ, हामी लजाउनुपर्छ। हाम्रो शिर झुकाएको छ यो सरकारले। नेपालीको शिर, गोर्खालीको शिर हामीले थाहा छ कहिल्यै पनि नझुकेको, विदेशीहरूका सामु नझुकेको, जसले ठुला ठुला शक्ति राष्ट्रहरूलाई झुकायो, जसले ठुला ठुला शक्ति राष्ट्रहरूलाई कब्जा गर्यो, ती देशहरूले पनि कब्जा गर्न नसकेको देश, ती देशहरूले पनि त्यस्ता ठुला ठुला विदेशी शत्रुहरूले झुकाउन नसकेको शिर आज आफ्नै देशको सरकारले झुकाइरहेको छ। हामीले ठाडो शिर बनाएर यो मेरो सरकार हो भन्न सक्ने अवस्था छैन। आज खेतीको समय छ, धान रोप्नुपर्ने समय छ, मकैमा मल हाल्नुपर्ने समय छ, यो सरकारले मल दिन सकेको छैन। निजी क्षेत्रहरूले मल ल्याउँछन्, निजी कम्पनीहरूले मल ल्याउँछन्, हामीले देखेका छौँ। मल लिएर जाँदा बाटोमा मान्छेले मलको गाडी रोकेर त्यो मल खोसेका छन्। एउटा निजी कम्पनीले, एउटा व्यक्तिले मल ल्याउन सक्छ, हाम्रो देशको सरकारले मल ल्याउन सक्दैन। हाम्रो देशको सरकार जसले हाम्रो मुलुकलाई कृषि प्रधान मुलुक भनेर चिनाउन खोजिरहेको छ, चिनाइरहेको छ, हामी जो हाम्रो देशलाई कृषि प्रधान मुलुकको रूपमा चिनाइरहेका छौँ, तर हाम्रो देशमा खेती लाउने बेला मल अभाव हुन्छ, एडमिसन गर्ने बेला, पढ्ने बेला पाठ्य पुस्तक अभाव हुन्छ। हामीलाई हाम्रो देशमा हरेक कुरा जुन बेला चाहिन्छ त्यो बेला अभाव हुन्छ। यो समय हामीले खेपिरहेका छौँ। आज यहाँ प्रहरी साथीहरूले हामीले एकछिन यहाँ भवन गैराबाट त्रिवेणी चोकसम्म राँको लिएर आउँदा हामीले चेक्नुभयो। मलाई थाहा छैन प्रहरी साथीहरूले सित्तैमा तेल पाउने ठाउँ कहाँ छ, मलाई थाहा छैन प्रहरी साथीहरूले सित्तैमा पेट्रोल पाउने ठाउँ कहाँ छ, प्रहरी साथीहरू कहाँबाट मल आउँछ, प्रहरी साथीहरूले कहाँबाट सस्तो तेल चामल दाल खाइरहनु भएको छ। यदि छैन भने यो आन्दोलन तपाईँहरूको पनि हुनुपर्ने हो। यो आन्दोलन हामीले हाम्रा लागि मात्र गरेका होइनौँ। यो आन्दोलन हामीले यो देशका हरेक जनता जसले मूल्यवृद्धिको मार खेपिरहेका छन्, यो देशका हरेक जनता जो महँगीको चपेटामा छन्, उनीहरूका विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ। यसो हुनाले कम्तीमा यो आन्दोलन हाम्रो पनि हो भन्ने तपाईँहरूले बुझिदिनु पर्यो। ठिक छ, तपाईँहरू जागिर खाइरहनु भएको छ, जति नै तलब आए पनि महँगी बढ्दै जाँदा पनि तपाईँहरूलाई परिवार पाल्न गाह्रो भइरहेको होला, त्यही पनि परिवार पाल्न परेको छ। एउटा इमान्दार भएर जागिर खाइरहनु भएको छ। जागिरप्रति इमान्दार भइरहँदा, सरकारप्रति इमान्दार भइरहँदा यो देशप्रति पनि इमान्दार हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कम्तीमा यो देश रह्यो भने तपाईँ हाम्रो जागिर रहने हो, यो देश रह्यो भने हामी यहाँ बसी रही शिर उभ्याएर हिँडिरहन पाउने हो। देश रहेन भने न कसैको जागिर रहन्छ, न कसैले आन्दोलन गर्छ। त्यसो हुनाले सुरुमा पहिलो जिम्मेवारी भनेको, हाम्रो पहिलो कर्तव्य भनेको देश बचाउने हो। देश बचाउने आन्दोलनमा हामी छौँ। यो आन्दोलनमा तपाईँहरूले हामीलाई छेक्न पर्दैन। यो देश बचाउँदा हामी आगो लिएर हिँड्यौँ भने पनि देश बाल्दैनौँ। हामी आगो लिएर हिँड्यौँ भने हाम्रा शत्रुहरूलाई थर्काउँछौँ, हाम्रा शत्रुहरूलाई बाल्छौँ। तर यो देश हाम्रो सबभन्दा प्रिय, हाम्रो लागि सबभन्दा प्रिय छ। तर यो देश हामीले सबभन्दा धेरै जोगाउन खोजेको, हामीले सबभन्दा धेरै माया गर्न खोजेको। त्यो भएकोले यो देशलाई जोगाउने कुरामा हामी अत्यन्तै संवेदनशील छौँ। यो देशलाई सही बाटो लाने विषयमा हामी अत्यन्तै संवेदनशील छौँ। त्यसो हुनाले हामी जुन बाटोमा देशलाई हिँडाउन खोजिरहेका छौँ, जुन बाटो देशका लागि हिँड्न खोजिरहेका छौँ, कृपया हाम्रो बाटोको बिचमा नआइदिनु होला, कृपया हाम्रो यात्राको बिचमा नआइदिनु होला। किनभने यो देश बचाउने आन्दोलनमा, यो देश बचाउने यात्रामा हाम्रो अगाडि जे परे पनि हामी किचेर हिँड्न सक्छौँ। आज हामी सानो सङ्ख्यामा यहाँ उपस्थित भएका होलाौँ, एउटा तयारी सानो छ, यसै पनि त्यसमाथि पनि अहिले आफ्नै घरमा विभिन्न कामहरू, यो असारको समय यो बेला विभिन्न काम छोडेर यहाँ सानो सङ्ख्या मात्र आइरहेको होला। तर हाम्रो वास्तविक सङ्ख्या यो मात्र होइन, मैले अगाडि पनि भनेको छु।